जालपा एग्रो कृषि फार्म जाँदैछु। ए निको रहेछ ल,
निगुरो यो चाहिँ हाम्रै घरमा फलेको करेलाको मुन्टा हो।
आइटम आइटम छ फेरि यहाँ।
हाम्रो नयाँ स्टाफ हो नि त, खतरा छ।
ए नयाँ हो? ए
ए म उसले त अहिले जोत्न पनि जानिसक्यो। त्यसपाला मात्रै कुलो बनाइ, यही कुलो युज भइहाल्छ।
हजुर। ए फाँडेर मजाले मल पनि लाउनु भएछ, पानी पनि लिएर लाउँदै हुँदो रहेछ। कागती चाहिँ अझै पनि रहेछ है यहाँनिर, कुनै फुल्दैछ कुनै फली पनि रहेको छ है। अहिले यतातिर चाहिँ प्याज लाउनु भएको रहेछ। आइ फेरि हान्नु छ कि अस्ति मलाई हान्नु खोजेर यसले। यहाँनिर रोप्दैछौँ है दाना। सेवा होवा नमस्ते, आयुब सबैजना सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै छु। इस्मी यासिआर। अहिले चाहिँ म यहाँनिर जालपा एग्रो कृषि फार्म जाँदैछु। आज पनि हजुरको सामु नयाँ भ्लग लिएर आएको छु र अहिले चाहिँ म यहाँनिर हिँड्दैछु जङ्गलको बाटो एक्लै तल फार्म जानको लागि। अब चाहिँ तपाईँहरूलाई फार्म भिजिट गराउने छु, के कस्तो हुन्छ अन्तिम समय साथ दिनु होला। र अहिले चाहिँ म तल नानाहरूसँग जानु पनि सक्छु, सायद नानाहरू तल हुनुहुन्छ। अब अहिले चाहिँ म झर्दैछु बिहानै आज। ल अहिले चाहिँ हामी नानाहरूकोमा आइसकेको छौँ। नानाले चाहिँ यहाँनिर खाना पकाउनु भएको छ, यहाँ खाना आँटेको छौँ अनि हामी पर जान्छौँ। यता हाम्रो नाना हुनुहुन्छ, यहाँ चाहिँ भतिज, फेरि साइनोले भतिज
नाना भतिज मान्छे सुन्दैन, अनौठो लाग्छ होला।
साइनो आफ्नो हुन्छ। हाम्रो राईहरूको धेरै थरीको। अब
ल हामी चाहिँ खान लाग्यौँ है खाना।
सबभन्दा मिठो चाहिँ यो हो, करेलाको मुन्टा।
कस्तो अर्ग्यानिक छ भने यो जङ्गलमा फलेको हो। के अरे निगुरो क्या,
निगुरो।
निङ्गुरो अहिले पनि हुन्छ? ए निको रहेछ ल।
निगुरो यो चाहिँ हाम्रै घरमा फलेको करेलाको मुन्टा हो।
आइटम आइटम छ फेरि यहाँ, चिकन पोर्क। ए उत्तम भतिज चाहिँ यतै हुनुहुन्थ्यो होइन?
को गइसक्यो।
उत्तम गइसक्नु भिडियोहरू यता देखेको थियो र यतातिर।
ए अस्ति त्यसले लगेर त दाइले ल्याइदिएको नि स्कुटर लिएर आएको थियो, अनि गाडीमा माछा हानेर खानडाँडा पुग्यो, अनि प्लेन क्यान्सल भएछ, फेरि फर्केर यहीँ आयो, अनि स्कुटरै लिएर गयो।
प्लेन ढुङ्गे हुँदैन।
नेपालमा केही कुरा सिस्टम छैन, मान्छे त्यसै विदेश हिँडेको।
हामी त विदेशको कुरा नगरौँ।
यहाँ फार्ममा आइसकेको छु। ल तल पुछार पनि झरिसकेको छु। अनि दाइले चाहिँ यहाँनिर काठ फाँड्दै हुँदो रहेछ गाडीहरू, हेर्नु सक्नुहुन्छ है। तर केराहरू चाहिँ यस्तो भइसकेको छ, अस्तिको भन्दा नि पुरै गोर्मेल भइसकेको छ केराहरू, केराबारी। यो भतिज नाना म चाहिँ अघि आयौँ, यहाँ हेर्दै हुन्छ भतिजले काम कस्तो कस्तो गर्दैछ भनेर।
हाम्रो नयाँ स्टाफ हो नि त, खतरा छ।
ए नयाँ हो? ए
ए म उसले त अहिले जोत्न पनि जानिसक्यो। कटर ल्याउन यस्तो कटर कटर बाजङ्गा बाउ त तल पानी लाउँदै हुनुहुन्छ।
नयाँ स्टाफ रे। ल गाइस, दाजु चाहिँ खतरा खटिनुहुन्छ क्या र काममा चाहिँ खटिनु हुँदो रहेछ। पानी लाउँदै हुन्छ कि?
पानी यहाँ कुलो घरिघरि मिलाउँछ, घरि माथि के चारपट्टिको टिपी हुन्छु म त।
ए चिल्लो पार्नु भएछ सबै यहाँ होइन?
होइन, हामी दुई भाइ लागेको यहाँदेखि यहाँ यति चाहिँ खेताला लाग्यो, यहाँ त्यो गएर यो चाहिँ हामी दुई भाइले मात्रै गरेको।
अँ मजाले गोडमेलो गर्नुभएछ।
अब यसपाला मात्रै कुलो बनाइ, यही कुलो युज भइहाल्छ।
हजुर।
यसको त अब
यो मैले चाहिँ गहिरो खने क्या उकालो भएकोले।
घारी घारी थियो कि अहिले चाहिँ सबै फाँडेर मजाले मल जल मल पनि लाउनु भएछ, पानी पनि लिएर लाउँदै हुँदो रहेछ। यस्तो दामी देखिरहेछ अहिले चाहिँ। ल टक्कसँगले धमाधम कामहरू चाहिँ यसरी खटेर गएपछि चाहिँ बोट बिरुवामा केराहरूमा मलजल पुऱ्याइयो भने चाहिँ खतरा फल्ने भइहाल्यो नि। अझै धेरै फल्नु त फलिरहेको हुन्छ, तर भने अझै धेरै भटले चाहिँ पाइप तान्ने हुन्छ माथिबाट।
तान्नु तान्नु अझ तान्नु न तान्नु।
ए अहिले चाहिँ यस्तो हरियो भइरहेछ। ल फुल्ने लामा फुल्ने बेला पनि भयो नि त कागती, एकदम धेरै प्रगति हुँदैछ अस्तितिर भन्दा। रोगसोग अलिक कम, रोगहरू चाहिँ एकदम कम लाग्न थालेछ।
उँधो लडेको हाँगाहरू काटिदिइहाल्नुहोस् तपाईँले, तपाईँलाई पछि समस्या हुँदैन खलजोत गर्नु मल लाउनु। यति गर्नै पर्छ।
म सिकाउँदै हुन्छ भटिले कसरी गोडमेल गर्ने भनेर।
यो खेती गर्नु सजिलो छ। कागती चर्को, कागती चर्को सोह्र हाँगा तपाईँले पत्ता लगाउनुहुन्छ नि होइन? लेमिटे नै काट्ने, यो कामै छैन यो मुजुरा मुजुरीहरू ठुल्ठुलो हाँगा मात्र काम लाग्ने। यो हुर्कीको छ, अब तिनटै होस्। फेरि यति यति भएपछि तपाईँलाई मल लाउनु उ लाउनु कहाँ मजा भयो नि त। तिनवटा हाँगासम्म छोड्दा हुन्छ। यस्तो चौबल भयो, यो हुर्कीको छ, यो पहिले काट्नु पर्ने होइन। 1 2 3 4 भयो मूल।
ठुलो हुन्छ, ठुलो हुन्छ।
ल यही स्टाइलले
गोडमेल गर्ने तरिका चाहिँ यस्तो है। ल कफीको काकाले यहाँ गर्दै हुन्छ, टक्क काट्यो। के यो पल्लो के हो काका? यो यत्रैमा फुलेको है, सानै बोटमा।
यो लिच्ची
ए लिची त फुलेर सानै बोटमा सबै यो फार्ने। कागती चाहिँ अझै पनि रहेछ है यहाँनिर, कुनै फुल्दैछ कुनै फली पनि रहेको छ है। बाह्रमासी खेर जस्तो छ, बाह्रमासी भन्छ नि। यहाँ चाहिँ पोखरी फेरि रिपेयरिङ गरेको रहेछ, माछाहरू सबै निकालेर अस्ति केले खायो भन्दै हुन्थ्यो। यहाँ माछा पोखरी, यहाँ पानी पनि जमाउने माछा पनि पाल्ने, डबल चाहिँ रिपेयरिङ गर्नुभएको रहेछ नयाँ प्लास्टर गरेर। अब सबै कागतीको पात चाहिँ चेन्ज भइरहेछ कि अहिले, चेन्ज भन्दा नि नयाँ आइरहेको छ, पुरानो सबै झरेर। तलदेखि यताको बाटो डल्लै छ। ए यता सबै फार्नु भएछ, फालेर चिल्लो गोडमेल पनि गर्दै हुँदो रहेछ सबै। एभोकाडो, कागती, लिची, कफी, आँप। आजको लागि यति नि।
हजुर।
ए भोलि मात्रै?
अब भोलि मात्रै। हजुर।
अनि खाना खाइयो के त?
खाएको छैन दाइ।
अब खाने?
हजुर, अब खाने।
ए हामी त खाएर आएको पर।
हजुरले खानुभयो? ए,
ल
हजुरको घर चिप्तीमै हो र?
10 मिटरको पुल कहाँ काका?
खोलामा गाडी कुद्दै
गाडी कुद्ने? लाउनु परिहाल्यो नि अब,
तर को नि भल्ले यता लगिदिने हो कि?
दह्रो खालको नाम लाउनुपर्छ नि। खाना खानु, खाना खाएर फेरि गर्नु। खाना खानु भएको छैन होइन?
ओहो, खाना खाएकै छैन बिहान।
खानुपर्छ है खानाहरू त।
काका एउटा झम्पल भेटिएन,
अह, त्यो ठुलो झमल भेटिएको छैन।
मरेको बोटको खिचेको सुन्तला चाहिँ गरेको
सुन्तला केलाई बोक्नु भएको घाँस?
बाख्रालाई। एभोकाडोको हाँगा हो यो, घाँसै न एभोकाडो खान्छ नि त।
अब पल्लो भेग जाऊँ। खतरा काट्दैछ है। यता यता हेर्नु त, यता। ह्यान्डसम खतरा।
किन यस्तो गोजीमा लगाएको भने?
यो गर्मी भएर जाडो भएर नानी गाउँले अहिले काट्नु काट्नु पहिले काट्नु न।
खोइ निकाल त हेरौँ, निकाल न चाहिँ।
खतरा काट्दो रहेछ त है।
कहाँ तिमी बुइपा स्कुल पढेको हो?
अनि हस् हुन्छ। बाख्रा यो त बोका रहेछ। हान्छस् डन हो डन। खाऊ खाऊ खाऊ। अहिले यतातिर चाहिँ प्याज लाउनु भएको रहेछ। ट्याक्क मुनि गोरमेल गरेर कागती मुनि मुनि यस्तरी लाउनु मिल्छ कि दुई तिन थरीको उब्जानी गर्न सकिन्छ। थुप्रो लाउनु भएको छ प्याज। यता टनेललाई बारेर अमला टन्नै प्याज अहिले तल्लोबाट माथिबाट पल्लो छेउसम्मै लाउनु भएको छ। कागती हेर्नु न, फुली पनि रहेछ फली पनि रहेछ। वा, यतातिर चाहिँ तोरी थियो, सबै उखालिसक्नु भएछ पाकिसकेर पनि पुरै गोडमेल पनि गरिसक्नु भएछ यता। अब यता पारी कफी कफी मिठा हावा चलिरहेछ। पारी खोला स्वाँ गरिरहेछ। पारी आएर सिबल चाहिँ अहिले चाहिँ यहाँ राँगा अस्ति यहाँ थियो, यहाँ यता सार्नु भएको रहेछ। राँगाहरू भैँसी बाछा पनि देखेको थिएँ, बाछा आइ फेरि हान्नु छ कि अस्ति मलाई हान्नु खोजेर यसले नु हेर्दैछ। ल यता सबै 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 छ। अनि भतिज यो अस्ति नै भर्खर यहाँनिर भैँसी गोठ थियो गाईहरूको, अहिले चाहिँ के भएर यो समाउनु भएको यो चाहिँ?
यो काका खास भैँसीको टेम्पोरेरीको लागि राखेको हो।
हजुर।
अब त्यो पल्लो चाहिँ हामी होइन भैँसीको फर्म बनाउने हो, त्यो पल्लो सम्याएको चाहिँ त्यही भएर भैँसी गोठ हटाइयो।
हजुर हजुर।
अब बनाएपछि यहाँ ल्याउने, तल राखेको छ अहिले भैँसी।
के को लागि चाहिँ यो खन्नुभयो त, यहाँनिर बनाउनु भयो त, यो सम्याउनु भयो?
यो यता त यो के अरे उको लागि हो, यो के भन्छ कफीको उद्योग सञ्चालनको लागि है।
ए ए उद्योग सञ्चालनको लागि स्टोरहरू बनाउनु अब
स्टोरहरू, कफी सुकाउने ठाउँ होइन, जस कफी उद्योग सञ्चालन भनौँ न, त्यसको लागि हो।
ठाउँ। हजुर।
कृषकको हावाले सबै लडाइँदैछ।
यो चाहिँ के हो नाना यो प्याकेटको चाहिँ?
यो कफीको दाना लगाउँदै
ए अब यसबाट निस्किन्छ बिरुवा?
सबै भत्काइदिन्छ। तलतिर केरा ढलेछ के?
छैन, केरा त ढल्यो एकदम ठिक छ। गोडमेल गरेर चिल्लो पार्नु सबै। जोत्नु पनि भएछ होइन त्यहाँ, जोत्नु पनि भएछ। यो पानी लाउँदै हुँदो रहेछ अझै।
पुरानो पनि भयो यो, 2 वर्ष चाहिँ भयो।
के हो यो झुलो?
ग्रिन नेट भन्छ यस्तै हो कि
ग्रिन नेट के के के
लीला त्यहाँबाट अठ्याट्यो त्यहाँ।
रोपिसक्नु भएको रहेछ है कफी, रोपिसक्नु भएको रहेछ यता यो पोलीमा बाँकी।
आग राख्ने न पाक राख्ने।
ओके, हामी चाहिँ यहाँनिर कफी यहाँनिर रोप्दैछौँ है दाना धमाधम। हाम्रो एउटा दिदी चाहिँ उहाँ भाग्नुभयो, म एकछिनमा देखाउँछु उहाँलाई कुन दिदी भाग्नुभयो भनेर।
होइन,
यहाँ छेउको अहिले भर्खर
तिम्रो
यहाँ अरू दाईहरू चाहिँ बनाउँदै हुनुहुन्छ
प्रक्रुम
गोठ तनेला।
ए
के भन्छ तिग्रो काग्रुम
तामाङ होइन? कुन तामाङ हो तपाईँहरू?
के भन्छ को लाग्ने यहाँ दाना
कुन तामाङ? के तामाङ दाई? लामा हो। ए काभ्रेको होइन? सिन्धुली। ए उहाँहरू चाहिँ नयाँ ऊ होइन नाना, काम गर्ने स्टाफहरू हुनुहुन्छ।
नयाँ स्टाफहरू के भन्छ काक्रो रम खाक्रो रम भन्छ।
तामाङ भाषा बोलेर फेरि हामी बुझिँदैन, हामीलाई गाली गर्नुहुन्छ क्या र?
होइन, भाइ रुयो होला भन्दैछ।
ए भाइ हल्याउँदै हुनुहुन्छ उहाँ, रुयो भन्दै।
छोरा रुयो भनेको छोरा त राजपाल हुन्छ तिम्रो अब गीत गाउने पछि
सविता भाउजू रुएको छैन, म ऊ बाथरुम जाँदा सुनेर आएको, सुतिरहेछ।
तिम्रो छोरा अलिक रुवास् न राजपाल हुन्छ राजपाल।
राजपाल हुन्छ नि,
अहिले स्वर एकदम।
भाग्ने त यहाँ आउने मान्नु हुँदैन। ल यत्रो पोलीमा लगाइसक्नु भयो नानाहरू चाहिँ बिहानदेखि गर्दा गर्दा गर्दै कफी चाहिँ यहाँ। नि दाइ भतिजहरू चाहिँ यता काकाहरू चाहिँ गोठ बनाउनुको लागि। गाइस बेलुका नि भइसकेको छ, अब चाहिँ म घर निस्किनु पर्ने हुन्छ होइन। ल यस्तै छ फार्महरूको धमाधम अहिले काम भइरहेको रहेछ कफी रोप्ने। आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु। See you again next vlog. फेरि पनि हजुरहरूको सामु नयाँ भ्लग लिएर आउने छु। के कस्तो लाग्यो होला कमेन्ट गर्नु चाहिँ नछुटाउनु होला र एन्ड माया गर्नु नछुटाउनु होला।